ठग्नको लागि राम्रै साम्राज्य खडा गरेका बबी थापाले 13 जना युवाहरूलाई पनि नराम्रोसँग ठगेको तथ्य बाहिर आएको छ। दर्शकवृन्द,
यो भिजा तपाईँको चाहिँ फेक छ भने श्रम चाहिँ किन गर्यो के? श्रम किन गर्यो, एप्रुभ किन गर्यो? यो त तपाईँको चाहिँ एउटा सरकारलाई पनि यो चाहिँ च्यालेन्जको कुरा भयो।
गत सोमबार पनि 13 जना युवाहरूलाई उक्त बन्द कोठाभित्र बन्धक बनाएर कुटपिट गरेको घटना सार्वजनिक भएपछि थापाले नगद लेनदेन र पीडितलाई बन्धक बनाउन उक्त कोठा निर्माण गरेको बताए। साथै कुटपिटको लागि थापाले राई सुमी तामाङ नाम गरेकी एक महिलालाई तलब नै खुवाएर राखेको स्रोतले बताए।
तपाईँको चाहिँ यति तपाईँको 200 जना जति चाहिँ गुन्डाहरू चाहिँ आइसकेपछि हामीलाई चाहिँ एउटा बन्धक कोठामा चाहिँ लिएर गएर बन्धक बनाएर तपाईँको चाहिँ कुटपिट गर्यो।
हाइटेक भिजन प्राली प्रस्तुत गर्दछ उज्यालो विशेष।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विवेक रूपचन्द। हामीले यस कार्यक्रममा समाजमा जन जन उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो।
इलेक्ट्रोनिक्स तथा फर्निचरको सामान किस्ताबन्दीमा चाहिएमा हाइटेक भिजन प्रालीलाई सम्झिनुहोस्।
नारी भन्नाले प्रकृति जननी अर्थात् जीवन जगतमा जसमा करुणा, दया, माया, संवेदनशीलता छ त्यो हो नारी। एउटा नारी आमा हुन्। नारी भनेको कसैको छोरी, बुहारी हुन्। नारी आफैमा एक ठुलो महत्त्व बोकेको शब्द हो। आधा आकाश, अर्धनारीश्वर, दुर्गा माता, नारी शक्ति आदि जति पनि सम्मान सूचक शब्दहरू प्रयोगमा छन्, परापूर्व कालदेखि नै आजसम्म पनि तिनले उति नै महत्त्व राख्ने गरेका छन्। नारी भन्ने बित्तिकै हामी सबैमा छुट्टै सम्मानको भाव प्रकट हुन्छ। तर एउटी नारीले सोझा सिधा गाउँले युवाहरू जसलाई काठमाडौँको रिङ रोड कता पर्छन् थाहा छैन, जो गाउँमा हलो जोत्दा जोत्दै परिवारको खुसी र सुखको श्वास फेर्ने कल्पना गरेर विदेश जाने भनेर आएका थिए, तिनै युवाहरूसँग लाखौँ रुपियाँ ठगेर फरार भयो भन्दा सायदै झट्ट विश्वास गर्न गाह्रो नै हुन्छ। पैसा त ठग्यो नै, आफ्नो पैसा माग्न जाँदा गुन्डाहरू बोलाएर कुटपिट नै गर्यो भन्दा झनै विश्वास गर्न गाह्रो होला। हो, ती महिला अरू कोही नभएर एचआर वर्ल्ड सर्भिसेस मेन पावरकी सञ्चालिका बबी थापा हुन्। झट्ट हेर्दा सोझो सिधा देखिने यी महिलाको धन्दा भनेको सोझा सिधा युवाहरूसँग विदेश पठाउँछु भन्दै लाखौँ रकम झ्वाम पार्ने हुन्। बाठी पनि यति बाठी छिन् कि युवाहरूसँग डाइरेक्ट पैसा लिँदैनन्। सीसीटीभी फुटेज नभएको कोठामा नगद कारोबार गर्ने, नभए कुनै स्टाफको एकाउन्टमा पैसा हाल्न लगाएर मोटो रकम पोको पारेर मोज मस्ती गर्दै हिँड्ने धन्दा यिनको राम्रैसँग चलेको छ। अफिस हेर्न आफू जस्तै ठग्न सिपालु सुदीप प्रसाई नामको व्यक्ति राखेको छ। रिसिप्सनमा कोही पीडित पुगे झम्टिहाल्ने सुमी राई तामाङ नाम गरेको महिला राखेको छ। ठग्नको लागि राम्रै साम्राज्य खडा गरेका बबी थापाले 13 जना युवाहरूलाई पनि नराम्रोसँग ठगेको तथ्य बाहिर आएको छ। दर्शकवृन्द, काठमाडौँ भीमसेन गोला स्थित विजय चोकमा रहेको एचआर वर्ल्ड सर्भिसेसले ती युवाहरूलाई सर्बिया पठाउँछु भन्दै लाखौँ रुपियाँ ठगी गरेको घटना बाहिर सार्वजनिक भएको छ। मेन पावर सञ्चालक बबी थापाले आफ्नो एजेन्ट बसन्त खराल मार्फत प्रति व्यक्ति 5,50,000देखि 5,70,000सम्म उठाएको पुष्टि भएको छ। ठगीमा परेका युवाहरूको राहदानी भने सञ्चालक बबी थापाले नै बुझेकी थिइन्।
अब बबी थापा भन्ने त्यहाँको मेन हेड हुनुहुँदो रहेछ। अनि बबी थापा मेन हेड उहाँलाई हामीले पासपोर्ट, अब यहाँ सबै साथीहरू पनि पीडितै हो, उहाँहरू पनि अब ठगेकै हो। अब सबैले कसैले फिजिकल्ली भेटेर, कसैले अब कुरियर गरेर पासपोर्ट एचआर वर्ल्ड सर्भिसमा बुझाएको छ। त्यो व्यक्ति 5.5 लाखदेखि 5,70,000सम्म यहाँ सबै पीडित साथीहरू हुनुहुन्छ, सबै साथीहरूको पैसा डुबेको छ। अनि अब यसको मेन जिम्मेवारी भनेको एचआर वर्ल्ड सर्भिसेस हो। अनि त्यसमाथि मेन भनेको त्यहाँको अब संस्थापक भएको हिसाबले बबी थापा हो।
नेपाल सरकारले सर्बिया पठाउन इजाजत नदिएको भए पनि गैर कानुनी ढङ्गले चितवन घर भएका विजय राई, भीम लो, विष्णुमाया घलान, सिराहाका शेर्पा लामा, नवराज पाखरिन, आकाश कुमार आले, मणिका थापा, सञ्जीव थापा, रविन कुमार आले, बर्दियाका सम्मान सापकोटा, राजेन्द्र सापकोटा, पर्साका कृष्णबहादुर गिरी, मोरङका विनम सापकोटा लगायतका युवाहरू सर्बिया पठाउँछु भन्दै थापाले मोटो रकम उठाएका थिए। सञ्चालक थापा समेतको संलग्नतामा एजेन्ट खरालले सबै कागजात नक्कली बनाएका थिए। त्यही नक्कली कागजातकै आधारमा उनीहरूको नामको श्रम समेत भएको पाइएको छ। लाखौँ रुपियाँ उठाएर थापा र खराल फरार भएपछि पीडित युवाहरू मेन पावर धाइरहेका थिए।
थापालाई गत सोमबार पीडितहरूले उनकै कार्यालयमा 81 भेटेपछि पीडितले पैसा फिर्ता मागेका थिए। पैसा माग्न थालेपछि थापाले बाहिरबाट गुन्डाहरू आएर तोडफोड गर्न लागेको भन्दै वाट्सएप ग्रुपमा म्यासेज पठाएको थियो। उक्त म्यासेजको आधारमा केही गुन्डाहरू आएर पीडित युवाहरूमाथि अन्धाधुन्दा प्रहार गरेको घटना बाहिर सार्वजनिक भएपछि विभागले छापा समेत हानेको थियो। एजेन्ट देखाउँदै ठगी धन्दा चलाएकी बबी थापा। एचआर वर्ल्ड सर्भिसेसका सञ्चालक बबी थापाले एजेन्ट देखाउँदै लामो समयदेखि ठगी धन्दा सञ्चालन गर्दै आएको तथ्य बाहिरिएको छ। वैदेशिक रोजगारीको लागि आएको युवाहरूसँग नगद वा एजेन्ट मार्फत पैसा उठाउने गरेको पाइएको छ। पैसा एजेन्टलाई दिन लगाउने अनि समस्या आउँदा एजेन्टसँगको कारोबार मेनपावरसँग नगर्नु भनेर विगतमा पनि पन्छिने गरेको पीडितहरू बताउँछन्। वैदेशिक रोजगार व्यवसायीहरूले कम्पनीमा प्रतिनिधि एजेन्ट राख्न नपाउने भए पनि थापाले एजेन्ट राखेर गैर कानुनी ढङ्गले पैसा उठाएर ठग्ने गरेको पाइएको छ। नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2075 सरकारबाट 2075 फागुन 11 प्रमाणीकरण भई वैदेशिक रोजगार ऐन 2064 संशोधन भएसँगै मेनपावर कम्पनीहरूले एजेन्ट राख्न पाउने प्रावधान खारेज भएको थियो। म्यानपावर कम्पनीले वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि काम एजेन्ट मार्फत नगराउन सरकारले सूचना समेत जारी गरेका थिए। यदि एजेन्ट मार्फत वैदेशिक रोजगारीको काम कारबाही अघि बढाएमा सरकारले त्यस्ता म्यानपावर कम्पनीलाई कारबाही गर्ने जनाए पनि थापाले खराललाई एजेन्टको रूपमा राखेका थिए। एजेन्ट मार्फत वैदेशिक रोजगारीमा जटिल किसिमका ठगी बढ्दै गएको कारण यस्ता ठगी अन्त्य गर्न एजेन्ट खारेज गरेका थिए। यसबारे सञ्चालक थापाले आफूले राहदानी बुझेको भए पनि अन्य ठगीमा आफ्नो संलग्नता नरहेको बताइन्। मैले पासपोर्ट बुझेको सत्य हो, बसन्त मेरो कम्पनीको एजेन्ट पनि हो, तर यो ठगीमा मेरो संलग्नता छैन उनले भनिन्। पीडितलाई बन्धक बनाउन बन्द कोठा। एचआर वर्ल्ड सर्भिसेसका सञ्चालक बबी थापाले पीडित युवाहरूलाई बन्धक बनाउन सीसी क्यामेरा जडान नगरेको बन्द कोठा समेत निर्माण गरेको पाइएको छ। विभिन्न गैरकानुनी ढङ्गले युवाहरूलाई विदेश पठाउँदा कहिलेकाहीँ समस्या आउँदा पीडितहरूलाई बन्धक बनाई डर धम्की दिनको लागि उक्त कोठा निर्माण गरेको पाइएको छ। गत सोमबार पनि 13 जना युवाहरूलाई उक्त बन्द कोठाभित्र बन्धक बनाएर कुटपिट गरेको घटना सार्वजनिक भएपछि थापाले नगद लेनदेन र पीडितलाई बन्धक बनाउन उक्त कोठा निर्माण गरेको बताए। साथै कुटपिटको लागि थापाले राई सुमी तामाङ नाम गरेकी एक महिलालाई तलब नै खुवाएर राखेको स्रोतले बताए। महिलाले हानेको कानुन लाग्दैन भन्दै पीडितले पैसा माग्न आउँदा उक्त महिलाले कुटपिट गर्ने गरेको पीडितहरू बताउँछन्। एचआर वर्ल्ड सर्भिसेसबाट वैदेशिक रोजगार विभागले गर्यो 6 लाख चेक र कागजात बरामद। सर्बिया पठाउने नाममा 13 जना युवाहरूलाई ठगी गरेको एचआर वर्ल्ड सर्भिसेसमा छापा मारेर वैदेशिक रोजगार विभागको टोलीले चेक र कागजात बरामद गरेका छन्। बुधबार बिहान छापा हान्न पुगेको विभागको टोलीले मेनपावरबाट 6 लाखको चेक र वैदेशिक रोजगारसँग सम्बन्धित महत्त्वपूर्ण कागजात बरामद गरेका हुन्। हाम्रो टोलीले छापाको लागि एचआर वर्ल्ड भन्ने मेनपावरमा पुगेर चेक र कागजात बरामद गरेर ल्याएका छौँ। भोलि सोधपुछका लागि मेनपावर सञ्चालक बबी थापालाई विभाग बोलाएका छौँ। विभागका एकजना अधिकृतले भने पीडितको राहदानी एचआरका सञ्चालक बबी थापाले बुझेको पुष्टि भइसक्यो। आज हामीले राहदानी भेटेनौँ। उनले आफ्नो एजेन्टलाई बुझाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। विभागले विस्तृत अध्ययन गरेर कारवाहीको प्रक्रिया अघि बढाउने भएको छ। विभागले यस सम्बन्धी छानबिनको लागि एउटा समिति नै बनाएको छ। विभागले पछिल्लो समय सर्बियाको नाममा ठगी बढेको भन्दै एचआरबाट पीडितहरूमाथि कुटपिट भएको घटनाबारे पनि बुझ्ने बताएको छ। यसबारे भने नेपाल प्रहरीको एक ब्युरोले समेत अनुसन्धान गरिरहेको छ। सरकारले हाम्रो प्रश्न छ, युवाहरूलाई देशभित्र रोजगार दिन त सकेनौँ, विदेशमा पसिना बगाउन जान्छु भन्दा पनि किन वैदेशिक रोजगार जाने प्रक्रियालाई व्यवस्थित बनाउन सकेनौँ? नेपालको 90% मेनपावरले विदेश जाने युवाहरूसँग सम्बन्धित मेनपावरको खातामा पैसा हाल्न मान्दैनन्। मेनपावर अफिसको सीसीटीभी फुटेज जडान नगरेको कोठाभित्र नगद लिने वा एजेन्ट स्टाफ मार्फत कारबार गर्छन्। पछि केही समस्या भएर मेनपावर गए गुन्डाहरू आयो भनेर पीडितहरू कुटेर लखेट्छन्। वैदेशिक रोजगार विभागमा गए सम्बन्धित मेनपावरको खातामा पैसा हालेको प्रमाण छ भनेर सोध्छन्। क्या गजबको लुटको साम्राज्य खडा गरेको छ है सरकार। ती मेनपावर व्यवसायीहरूलाई लाख ठुलो होइन होला, तर गाउँबाट जग्गा धितो राखेर एक छाक पनि धौधौ भएर विदेश जान खोज्ने युवाहरूको अब फसिएको पैसा कसरी उठाउने? सरकार, विषय गम्भीर छ। यहाँ गरिब युवाहरू बाँच्ने वातावरण नै भएन। विदेश जान्छु भन्दा पनि दलालहरूले ठगेर मर्न बाध्य बनाएका छन्। सर्बिया पठाउँछु भन्दै एचआर वर्ल्ड सर्भिसेसले 13 जना युवाहरूसँग 80 लाखभन्दा बढी रकम ठगेको छ। तर त्यहाँका सञ्चालक बबी थापाले एजेन्ट देखाएर पन्छिने, पीडित युवाहरूलाई झन पीडित बनाउन गुन्डाहरू बोलाएर पीडित गर्ने काम भइरहेको छ। यस्तो गैर कानुनी काम बन्द होस्, युवाहरूलाई यही देशमा बस्ने वातावरण गरियोस्। त्यति गर्न सक्ने हुती छैन भने कम्तीमा वैदेशिक रोजगारलाई व्यवस्थित बनाऊ। हस् त, आजको उज्यालो विशेष यति नै। हाम्रो भेट अर्को एपिसोडमा हुने नै छौँ। त्यतिन्जेलसम्म उज्यालो नेटवर्क हेर्दै गर्नुहोला। नमस्कार।